अरू चाहिँ मर्ने बेला पनि लौ न मेरो सम्पत्ति के हान्यो भने छटपटाएर मर्ला नि, म चाहिँ सर्लक्क जान्छु होला सायद।
ल,
तपाईँहरूलाई प्योर लोकल राँगाको सुकुटी दाउरामा सेकाएको चाहिन्छ भने अर्ग्यानिक, अहिले मान्छेहरूले अर्ग्यानिकको नाममा डुप्लिकेट गर्न थालेका छन्।
तर यो डुप्लिकेट होइन है,
अब सकभर मैले सकिन्जेल अहिलेसम्म चाहिँ अर्ग्यानिक ओरिजिनल दिने प्रयास गरेको छु। अब मेरो पछिल्लो समयमा देश तथा प्रदेशमा माया गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। अब यो चाहिँ तपाईँहरूलाई उहाँले देखाइरहनु भएको छ अर्ग्यानिक प्योर लोकल राँगाको सुकुटी भर्खर सुरुवात भएको छ। एकछिनपछि मजाले आगो पनि बल्छ, घाम पनि लाग्छ, यहाँ बस्न पनि मजा छ।
चितवनतिरको हो माछा त।
माछा चाहिँ चितवनतिरको हो।
हजुर,
ए भनेपछि यो कति पिस चाहिँ हुन्छ यहाँ यसमा?
यसमा त पिस त खै गर्दैन, धेरै नै होला।
ए पिस गर्नुहुन्न तपाईँले त्यो, यो कसरी बेच्नुहुन्छ यो?
यो मोटो मोटो बाँधेर झोपाको हिसाबले बेच्छ।
प्योर पाडाको कुनै दुध नै छैन, त्यो चाहिँ त्यस्तो छैन, त्यस्तो गर्दै गर्दैन,
प्योर पाडा तपाईँले भैँसी पाडीहरू काट्नुहुन्न होइन? छैन होइन?
झुक्याउनु पाइन्न नि फेरि। अहिलेसम्म चाहिँ
झुकाएर हुँदै हुँदैन।
ए
मैले उहाँलाई चाहिँ पहिला फोटो देखाइदिनुहोस्, दायाँ बायाँ यताउता प्रमाण नभेटिकन गर्दिनँ।
काटेको पनि देखाउनु पर्छ उहाँलाई, फेरि त्यतिकै होइन।
यो चाहिँ हाम्रो नेपाली सिकुटी हो होइन, एकदम यसलाई चाहिँ फ्राई भनौँ न, यसलाई एकदमै आगोले चाहिँ। तर मेन हाम्रो दाई हुनुहुन्छ, मेन दाइले नै बनाउनु हुनुहुन्छ यो सिकुटी। फेरि राँगाको है, फेरि प्योर। र धादिङमा कुनै पनि साथीहरू, मेरो साथीहरूलाई इच्छुक हुनुहुन्छ भने होइन सम्पर्क गर्नुहोला। एकदमै यो सिकुटी बब्बाल सिकुटी हो, एकदमै लोकल होइन,
नमस्कार है, म चन्द्रमान तामाङ, यतिखेर चाहिँ गाउँबेसी भान्साघरको पछाडिबाट बोलिराखेको छु।
हाइवे रोडमा छ है फेरि यो पनि।
अहिले तपाईँहरूलाई प्योर लोकल राँगाको सुकुटी दाउरामा सेकाएको चाहिन्छ भने अर्ग्यानिक, अहिले मान्छेहरूले अर्ग्यानिकको नाममा डुप्लिकेट गर्न थालेका छन्।
तर यो डुप्लिकेट होइन है।
अब सकभर मैले सकिन्जेल अहिलेसम्म चाहिँ अर्ग्यानिक ओरिजिनल दिने प्रयास गरेको छु। अब मेरो पछिल्लो समयमा देश तथा प्रदेशमा माया गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। अब यो चाहिँ तपाईँहरूलाई उहाँले देखाइरहनु भएको छ अर्ग्यानिक प्योर लोकल राँगाको सुकुटी भर्खर सुरुवात भएको छ। एकछिनपछि मजाले आगो पनि बल्छ, घाम पनि लाग्छ, यहाँ बस्न पनि मजा छ। यो चाहिँ सबै मेरो सुकुटी पोल्ने दाउरा हो।
ए र अस्ति नै साथीहरूलाई थाहा होला नि, मैले पनि सिकुटी मगाएर मैले दुबईमा पठाउनु भएको थियो नि, उहाँ नै हो है मेन भने।
अब
मेरो साथीहरूले पनि खानुभएको थियो, एकदम मिठो छ भन्दै हुन्थ्यो होइन।
तपाईँको चाहिँ नि दुःख गरेर खानुपर्छ, मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। यहाँ सुन फल्छ भन्छ नि, मलाई चाहिँ सुनै फलिराखेको छ, मरेर लानु केही पनि छैन।
हो एकदमै
हिजो आउँदा नि नाङ्गै आएको, भोलि मर्दा पनि नाङ्गै जाने हो।
जाने हो, सकेसम्म अलिअलि दुःख गरौँ भन्ने कुरा होइन।
यो बेकारमा किन लोभ गर्नु? अलि धेरै धनी भइसकेपछि तपाईँको चाहिँ नि भोलि मर्दाखेरि पनि पीडा हुन्छ जस्तो लाग्छ। मेरो टर यही हो, सबैको देखाउनु चाहिँ त सबैको चाहिँ नि ढलान उठिसकेको छ। बिहानी पम्प भन्ने ठाउँमा सबभन्दा गरिब भनेको चाहिँ मै हो।
के अरे मनको धनी हो, पैसाको गरिब भए पनि, तर उहाँले अलिक बिस्तारै।
अरू चाहिँ मर्ने बेला पनि लौ न मेरो सम्पत्ति के हान्यो भने छटपटाएर मर्ला नि, म चाहिँ सर्लक्क जान्छु होला सायद।
ल हाइवे रोड है, मेन हाइवे रोड।
हो कि मेरो चाहिँ भन न भनेर।
र अनि ल हाम्रो विजय दाई
उहाँ चाहिँ अर्ग्यानिक प्योर लोकल राँगाको सुकुटी ल्याउने मान्छे होइन,
अलिकति
म चाहिँ अलिकति दाइलाई सपोर्ट गर्छु। अब मैले खासै अब धेरै अहिले मार्केटिङ हिसाबले चाहिँ अलिकति गाह्रो गाह्रै छ, लोकल माल धेरै सङ्घर्ष परेर गर्नुपर्छ। पहिला जस्तो अलिक स्याहार छैन, तैपनि दाइलाई चाहिँ अलिअलि सपोर्ट र ढिलै भयो नि अलिअलि माल चाहिँ दिनु
भने तपाईँ सप्लायर गर्नुहुन्छ, मार्केटिङ गर्नुहुन्छ पाडाको मासु होइन? प्योर पाडा तपाईँले भैँसी पाडीहरू काट्नुहुन्न होइन?
पाहाडको प्योर पाहाडको कुनै दुध नै छैन, त्यो चाहिँ त्यस्तो छैन, त्यस्तो गर्दै गर्दैन,
छैन होइन?
झुक्याउनु पाइन्न नि फेरि। अहिलेसम्म चाहिँ
झुकाएर हुँदै हुँदैन।
ए
मैले उहाँलाई चाहिँ पहिला फोटो देखाइदिनुहोस्, दायाँ बायाँ यताउता प्रमाण नभेटिकन गर्दिनँ।
काटेको पनि देखाउनु पर्छ उहाँलाई, फेरि त्यतिकै होइन, काटेको पनि देखाउनु पर्यो।
ए
म मात्रै होइन, उहाँ दिदी भेनाजु माछा पोलेर हरेक दिन मभन्दा नि बढी ठुलो व्यवसायी।
व्यवसायी हुनुहुन्छ र एकदम यो मलेखीको माछा हो है। ल हेर्नुहोस्, यो मलेखो। हामी यो बिहानी पम्पमा छौँ। ल दर्शकबिनहरू, मेरो साथीहरूलाई म एकदमै आह्वान गर्न चाहन्छु, ल हेर्नुहोस्, चाहिएमा सम्पर्क गर्नुहोला। उहाँले चाहिँ यति मिहिनेत गरेर चाहिँ यसरी बनाउनु भएको छ र यहाँ आगो बलिरहेछ। यो चाहिँ के आगोको के को लागि होला यो?
के सेकाउनु लाग्यो?
ए यो माछालाई सेकाउने हो?
ए भनेपछि तपाईँले यो माछा चाहिँ कहाँबाट लिएर आउनुहुन्छ? यो मलेखुको माछा हो त यो?
चितवनतिरको हो माछा त।
माछा चाहिँ चितवनतिरको हो।
हजुर।
ए भनेपछि यो कति पिस चाहिँ हुन्छ यहाँ यसमा?
यसमा त पिस त खै गर्दैन, धेरै नै होला।
ए पिस गर्नुहुन्न तपाईँले त्यो यो कसरी बेच्नुहुन्छ यो?
यो मोटो मोटो बाँधेर झोपाको हिसाबले बेच्छ।
ए भने तपाईँको डेली हुन्छ यो है?
डेली नै हुन्छ।
ए ल हेर्नुहोस् है, अब यहाँ आगो यस्तो हुनुहुन्छ यहाँ एकदम। अब माछा चाहिँ अब कसरी, अब त्यति हाम्रो आइडिया छैन। ए हेर्नु माछा यार क्या दामी, यस्तो राम्रोसँग गर्नुभएको छ कि। ल हेर्नु त, के काम अनि नगर्नेलाई त बसी बसी त कहाँ पैसा आउँछ र, त्यत्तिकै त आउँदैन नि त।
हो नि,
ल हेर्नु, मेहनत गर्नु पऱ्यो, सङ्घर्ष गर्नु पऱ्यो होइन।
मिहिनेत नगरे। हजुर।
ल हेर्नु, नेपालमै छ सबै कुरा। ल हेर्नुहोस्,